उत्पत्ति अध्याय 26। तपाईँ हामी आज इसहाकको बारेमा अध्ययन गर्दैछौँ। अब्राहमको बारेमा हामीले अध्ययन गरेर हामी लगभग सकिसक्यौँ, ब्रदर सिस्टर्स। ओके, सो अब इसहाक पनि अब्राहम जस्तै अन्य जातिहरूको बिचमा बसेको छ र जति कतिपय घटनाहरू, ब्रदर सिस्टर्स, जुन अब्राहमको लाइफमा भएको थियो नि, सेम त्यस्तो घटनाहरू चाहिँ फेरि इसहाकको लाइफमा पनि भएको छ। र तपाईँ हामी आज इसहाकको लाइफबाट हामी सिक्नेछौँ, हुन्छ? ओके, उत्पत्ति अध्याय 26को 1देखि 6सम्म आज हामी सिकौँ। यसरी लेखेको छ, अब्राहमको समयमा परेको अनिकाल बाहेक त्यस देशमा अर्को अनिकाल पनि पर्यो। तब इसहाक पलिस्तीहरूका राजा अबीमेलेक कहाँ गरार देशमा गए। परमप्रभुले तिनी कहाँ देखा परेर तिनलाई भन्नुभयो, मिश्रमा नजा, तर मैले तँलाई भनेकै ठाउँमा बस, त्यही ठाउँमा बसोबास गर र म तँसँग रहनेछु र तँलाई आशिष दिनेछु, किनकि मैले तेरो बुवा अब्राहमसँग शपथ खाएर दिएको प्रतिज्ञा म पुरा गरेर तँलाई र तेरा सन्तानलाई यिनै देशहरू दिनेछु। तेरा सन्तानलाई आकाशका ताराहरू झैँ बढाउनेछु र तिनीहरूलाई यी सबै देश दिनेछु। तेरै सन्तानहरूद्वारा संसारका सबै जातिहरूले आशिष पाउनेछन्, किनभने अब्राहमले मेरो वचन पालन गर्यो र मैले दिएका आदेशहरू, मेरा आज्ञाहरू, मेरा नियमहरू र मेरा विधि विधानहरूको प्रतिपालन गर्यो। यसै कारण इसहाक गरारमा नै बसे। आमेन। सो ब्रदर सिस्टर्स, केही कुराहरू म यहाँ नोटिस गर्दैछु। जब अब्राहमको समयमा अनिकाल भएको थियो, अब्राहम कहाँ गएको थियो? अब्राहम मिश्र देशमा गएको थियो। त्यसपछि त्यहाँ चाहिँ अब्राहमले आफ्नो श्रीमतीलाई बहिनी भनेर भनेको थियो, त्यहाँ हामीले पढिसकेका छौँ। र अब तपाईँलाई थाहा छ ब्रदर सिस्टर्स, मान्छे मिश्र देश किन जान चाहन्छ? कनान देशका मान्छेहरू जब अनिकाल पर्छ नि, मिश्र देश नै किन भाग्ने? थाहा छ तपाईँलाई? इजरायलीहरू पनि बारम्बार भन्छ, हामी मिश्र देश जान्छौँ, हामी बरु मिश्र देशै ठिक छ बरु। हामीले पढेका छौँ नि ब्रदर सिस्टर्स। किनभने इजरायल भनेको चाहिँ तपाईँको कस्तो ठाउँ भने डाँडा काँडाको ठाउँ इजरायल भनेको चाहिँ हाम्रो पहाड जस्तै, खेतीपाती धेरै नहुने, आकाशीय पानीको भरमा चाहिँ खेतीपाती गर्नुपर्ने त्यस्तो ठाउँ थियो इजरायल, त्यस्तो ठाउँ हो इजरायल भनेको चाहिँ ब्रदर सिस्टर्स। तर मिश्र देशमा भनेको चाहिँ नाइल नदी छ नि, नाइल नदी, नाइल नदीको कारणले उब्जनी गर्न प्रशस्त प्रशस्त ब्रदर सिस्टर्स। अनि इजरायलमा चाहिँ अन्नको लागि कहिले पनि कमी नहुने क्या, अन्नको भण्डार हो। सरी, मिश्र देश चाहिँ अन्नको भण्डार। तपाईँहरूलाई थाहा छैन, पछि याकुबको बेलामा पनि उनीहरू के गर्छ, सबै मिश्र देशमा सर्छ नि ब्रदर सिस्टर्स। त्यस कारणले जहाँ अन्नको भण्डार छ, जहाँ सुविधा छ, राइट ब्रदर सिस्टर्स? नेपालमा मान्छेहरू सबभन्दा बढी कहाँ बसेको सर्छ?
काठमाडौँ।
काठमाडौँ। ओके होइन ब्रदर सिस्टर्स, राइट? अझ त्यो पनि भएन भनेदेखि अहिले मान्छे विदेशमा गएर बसिन्छ, हो कि होइन? मान्छे अस्ट्रेलिया गएर बसिन्छ, अमेरिका गएर बसिन्छ, मान्छे कोरिया गएर बसिन्छ। किन? किनकि मान्छे भनेको यस्तो प्राणी हो कि जो चाहिँ अभावलाई झेल्न कठिन लाग्छ मान्छेलाई, अभावलाई झेल्न गाह्रो हुन्छ ब्रदर सिस्टर्स, हो कि होइन? किनकि हामी जहिले पनि के चाहन्छौँ कि भरपुर होस्, कमी नहोस्, अभाव झेल्नु नपरोस्, सकेसम्म सङ्घर्ष नहोस् भन्छ नि हामी ब्रदर सिस्टर, राइट? त्यस कारणले मानिस भनेको चाहिँ नयाँ नयाँ अवसरहरू खोज्न अगाडि बढिरहेको हुन्छ जहिले पनि नयाँ नयाँ कुराहरू, राइट? सो अब तपाईँमा हेऱ्यो भनेदेखि यहाँ इसहाकको पालामा पनि त्यहाँ अनिकाल पर्यो। अनि अनिकाल परिसकेपछि त्यहाँबाट चाहिँ ऊ पलिस्तीहरूको राजा अबीमेलेक कहाँ गए भन्छ, गरार भन्ने ठाउँमा गएको छ। कनान देशलाई छोडेर गरारमा गएको छ। सायद अब सोच्दै होला कि यो गरारबाट म अब मिश्रतिर जान्छु, किनकि सिधै बाटो छ नि त, पलिस्तीको देशबाट सिधै मिश्र देश छिर्न मिल्छ। सो तर परमेश्वरले के भन्नुभयो? मिश्रमा नजा, तर मैले तँलाई भनेकै ठाउँमा बस। किन होला ब्रदर सिस्टर्स? जब इसहाकलाई अभाव छ, जब अन्न छैन, जब अनिकाल परेको छ, जब लाइफमा सङ्घर्ष छ, र परमेश्वर भन्नुहुन्छ कि मिश्रमा नजा। परमेश्वरले के सिकाउन खोज्दै हुनुहुन्छ इसहाकलाई ब्रदर सिस्टर्स? अनि वचन 3 मा उहाँले के भन्नुभयो? त्यही ठाउँमा बसोबास गर, गरारमै, मिश्रमा नजा। र परमेश्वरले के प्रतिज्ञा गर्नुभयो? म तँसँग रहनेछु र तँलाई आशिष दिनेछु। ब्रदर सिस्टर्स, I think यो सबभन्दा अमेजिङ प्रतिज्ञा हो ब्रदर सिस्टर्स, राइट? किनकि तपाईँ हाम्रो लाइफमा पनि धेरै चुनौतीहरू आउँछ, अभावहरू आउँछ, आउँदैन ब्रदर सिस्टर्स? हो कि होइन? हामीले धेरै चुनौती हामीले झेल्नुपर्छ हाम्रो लाइफमा। तपाईँ हामीले हेऱ्यौँ भने ब्रदर सिस्टर्स, है, चाहे त्यो हाम्रो आर्थिक अवस्थाहरू किन नहोस्, होइन, आर्थिक सङ्घर्षहरू, आर्थिक अभावहरू ब्रदर सिस्टर्स, अथवा भावनात्मक अभावहरू, होइन, अथवा अनिश्चित अवस्थाहरू ब्रदर सिस्टर्स, राइट? जस्तो कोभिड र भूकम्पले धेरै मान्छेलाई भगाए, राइट? स्पेसल्ली भूकम्पले धेरै मान्छेलाई भगाए काठमाडौँबाट। अब त मर्ने पो रहेछ भनेर मान्छेले सार्न थाले, होइन ब्रदर सिस्टर्स? किनकि पहाडमा भूकम्प आयो भने मान्छे तराईमा आउँछ, तराईमा बाढ आयो भने मान्छे पहाड छिर्छ, हो कि होइन? सो मान्छेको इन्टेन्सन भनेको जसरी हुन्छ बाँच्ने, जसरी हुन्छ आफूलाई बचाउने।
सही हो।
अनि हामी भागिरहन्छौँ, अनि हामी भागिरहन्छौँ, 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 यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट त्यहाँ, यहाँबाट त्यहाँ। सो ब्रदर सिस्टर्स, र जब कुनै पनि अनिकालहरू हाम्रो जीवनमा आइपर्छ, अनि हाम्रो पहिलो प्रतिज्ञा भनेको त्यहाँबाट भाग्ने, छिटो समाधान खोज्ने, छिटो त्यहाँबाट मुक्त हुने, हो कि होइन? अब सायद इसहाक पनि त्यही सोच्दै थियो, अब मिश्र देश भाग्नुपर्छ, अब बचाउनु पर्यो, राइट? अब बिहे गरेको छ, श्रीमती छ, बचाउनु त पर्यो भनेर चाहिँ भाग्न खोज्छ ब्रदर सिस्टर्स, राइट? तर परमेश्वरले के भन्नुहुन्छ? तिमी त्यहीँ बस, किनकि म तँसँग रहनेछु। यो इम्पोर्टेन्ट परमेश्वर गर्दछ। जब परमेश्वर हामीसँग हुनुहुन्छ भनेदेखि हामीलाई अभाव होला? यो प्रश्न। जस्तो सुकै अनिकाल आइपऱ्यो भने ब्रदर सिस्टर्स, हामीलाई अभाव हुँदैन, किनकि परमेश्वरले हामीलाई जुटाउनुहुन्छ।
यो कुरा आज सिकाउन खोज्दै हुनुहुन्छ ब्रदर सिस्टर्स इसहाकलाई। ओके, र परमेश्वरले भन्यो, जसरी अब्राहमलाई मैले आशिष दिएँ, जसरी अब्राहमलाई मैले दिएको जुन वचन छ, प्रतिज्ञा छ, म तिम्रो जीवनमा पुरा गर्नेछु, तेरो सन्तानलाई पुरा गर्नेछु, तेरो सन्तानद्वारा संसारका सबै जातिले आशिष पाउनेछस्। सेम कुरा जुन प्रतिज्ञा परमेश्वरले अब्राहमसँग गर्नुभयो, इसहाकसँग पनि गर्नुभयो, राइट? किनभने त्यो प्रतिज्ञा किन पुरा भयो? किनभने अब्राहमले मेरो वचन पालना गर्यो उहाँले भन्नुहुन्छ। मैले दिएका आदेशहरू, मेरा आज्ञाहरू, मेरा नियमहरू, मेरा विधि विधानको प्रतिपालन गर्यो भन्छ कि, राइट? होइन, परमेश्वर अनि अब्राहमको आफ्नै कमजोरी थियो, राइट? किनकि मान्छे हाम्रो पनि कमजोरी हुन्छ। तर अब्राहमले परमेश्वरको आज्ञा पालन गरेको हुनाले परमेश्वरले प्रतिज्ञाहरू पुरा गर्नुभयो। सो ब्रदर सिस्टर्स, अनि त्यसपछि इसहाक गरारमा नै बसे भन्छ। अनि इसहाकले परमेश्वर आज्ञा पालन गर्नु, मिश्र देशमा भागेन। अनि त्यसपछि तपाईँ हेर्नुभयो भने इसहाकलाई अभाव भएन है। तर इसहाक पनि डराइ डराइ बसेको छ गरार देशमा। तपाईँ यसपछि पढ्नुभयो भने अनि इसहाकले पनि डरले श्रीमतीलाई बहिनी भनेको छ। तपाईँ तल पढ्दै जानु होला पछि, है। त्यसरी so brother sisters, I think तपाईँ जहाँ हुनुहुन्छ परमेश्वरले जुटाउनुहुन्छ। तपाईँ जहाँ बस्नुहुन्छ परमेश्वरले जुटाउनुहुन्छ, राइट? किनकि हामीलाई लाग्ला कि यो ठाउँ पो राम्रो होला कि त्यो ठाउँ पो राम्रो होला कि यहाँ पो राम्रो होला कि यहाँ पो राम्रो अवसर होला कि त्यहाँ पो राम्रो अवसर होला कि यो होला कि त्यो होला कि भनेर मान्छे भागदौड गर्छ, मान्छे भागाभाग गर्छ मान्छे, ब्रदर सिस्टर्स। तर यदि हामीले परमेश्वरको वचन पालन गऱ्यौँ भने उहाँले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ, राइट? किनकि हाम्रो जीवनमा डर आउन स्वाभाविक छ, किन हामी मान्छे हो, हामी डराउँछौँ, हामीलाई चिन्ता फिक्री लाग्छ, राइट? भविष्यमा के होला, अनिश्चित अवस्थाहरू के होला, मलाई पनि लाग्छ, डर लाग्छ लाइफमा, राइट? के होला, कसो होला, हो कि होइन ब्रदर सिस्टर्स? किनकि अनिश्चित अवस्थाको बारेमा मान्छेलाई डर लाग्नु स्वाभाविक कुरा हो, किन हामी मान्छे हो। त्यस कारणले हामीलाई परमेश्वरमा हामी अड्केर बस्नुपर्छ ब्रदर सिस्टर्स, राइट? र जब हामी परमेश्वरमा बस्छौँ ब्रदर सिस्टर्स, अनि परमेश्वरले हाम्रो आवश्यकताहरू परिपूर्ति गर्नुहुन्छ। I think त्यही कुरा हामी सिक्छौँ ब्रदर सिस्टर्स, राइट? त्यस कारणले कुनै सिचुएसन आयो भनेर तपाईँ हामी आत्तिएर भत्तै निर्णय गरिहाल्ने, राइट? भत्तै भागिहाल्ने, राइट? सो त्यो होइन ब्रदर सिस्टर्स, तपाईँ हामीले परमेश्वरमा भरोसा गर्नुपर्छ भन्ने कुरा हामीलाई सिकाउँछ ब्रदर सिस्टर्स। ओके, सो केही प्रश्नहरू तपाईँ हामी मनन गर्न सक्छौँ। तपाईँ हाम्रो जीवनमा, तपाईँ हाम्रो जीवनको कुन चाहिँ पक्षमा तपाईँलाई धेरै डर लाग्छ? के कुरा हामीलाई धेरै डर लाग्छ हाम्रो ब्रदर सिस्टर्स? तपाईँको आफ्नो जीवनको बारेमा केही, राइट? भोलि पर्सि गएर बुढेसकालको बारेमा केही, आफ्नो बालबच्चाको बारेमा केही, अथवा तपाईँको घर छैन आफ्नो, त्यसको बारेमा केही, आएर न के कुरामा तपाईँलाई असुरक्षित महसुस हुन्छ? हामीलाई लाग्छ नि होइन, मेरो जग्गा छैन, मेरो घर छैन, मेरो राम्रो जागिर छैन, मेरो राम्रो कमाइ छैन, राइट? मेरो राम्रो सेभिङ छैन, बुढेसकालमा के खाने? हामी हरेकलाई हरेक हाम्रो आफ्नो किसिमको हामीलाई असुरक्षितहरू हाम्रो लाइफमा आउँछ ब्रदर सिस्टर्स। तपाईँको लाइफमा के छ तपाईँ सेयर गर्न सक्नुहुन्छ पछि गएर। दोस्रो कुरा, तपाईँ र मेरो जीवनमा अनिकालको ऋतुहरू आउँदाखेरि, अनिकालको अवस्था आउँदाखेरि, अनिकाल भनेको खानेकुरा मात्र होइन ब्रदर सिस्टर्स, भोलि गएर बिरामी पनि हुनसक्छ, स्वास्थ्य अवस्था पनि हुनसक्छ, आर्थिक अवस्था हुनसक्छ, राइट? अथवा लाइफमा अरू चुनौतीहरू हुनसक्छ। त्यो बेलामा के तपाईँ हामी विश्वास गर्छौँ कि परमेश्वरको उपस्थिति नै मेरो लागि ठुलो कुरा हो, कि परमेश्वर मसँग हुनुहुन्छ, मलाई छोड्नुहुन्न? सो यो भनेको प्रतिज्ञा हो। हामीले भरोसा गर्नुपर्ने प्रतिज्ञा हो यो भनेको, जुन चाहिँ परमेश्वरले अब्राहमलाई सिकाउनु भयो, इसाकलाई सिकाउँदै हुनुहुन्छ, राइट? र अनिकालको समयमा कसरी तपाईँ र म परमेश्वरको आज्ञा पालन गर्ने, ब्रदर सिस्टर्स, राइट? किनकि जब अनिकाल हुन्छ, जब अभाव हुन्छ, अनि त्यही बेलामा चाहिँ हाम्रो विश्वासको कम्प्रोमाइज हुन्छ, हामी सम्झौता हुन्छ हाम्रो, होइन र? सो किनकि जस्तो सुकै परिस्थिति आए पनि परमेश्वरको प्रतिज्ञा पुरा हुन्छ। सो तपाईँ हामी कसरी परमेश्वरको आज्ञा पालन गर्ने? ओके, सो यो तिनवटा प्रश्नलाई हामी मनन गरौँ, मेबी सेयर गरौँ। तपाईँलाई कस्तो लाग्छ, के कुरा तपाईँलाई स्ट्रगल लाग्छ, ताकि हामी एकअर्कालाई हामी प्रार्थना गर्न सक्छौँ। Amen? Thank you.